अब अलिकति सदाबहार झैँ लाग्छन् भन्ने एउटा चाहिँ पढौँ कविता अनुष्टुप छन्दको।
हुन्छ सर।
सदाबहार झैँ लाग्छन् वृक्ष बल्ली वनस्पति, मानौ चन्द्रसँगै छर्छन् हिमवर्षा बृहस्पति। पुरै अमेरिका देखे वनकै माझमा छ झैँ, सारा जङ्गल थर्काई सत्तामा स्थित सिंह झैँ। सारा वन जङ्गल थर्काई सत्तामा स्थित सिंह झैँ। वनफाँडी बनाएका बाटाघाटा विशाल छन्, साना मुलुकका ठुला एयरपोर्ट समान छन्। को हिँड्छ र बिना गाडी खै यहाँको गरिब छन्, भेष सादा अवश्यै छन् तिनै मान्छे अमिर छन्। होलान् गरिब नै किन्तु धनी झैँ बन्नु पर्दछ, नत्र र्याङ ठ्याङ मिल्दैन कि उठी भाग्नु पर्दछ। उनै चन्द्र उनै सूर्य उनै हावा उनै जल, आकाश छन् उनै प्यारा उनै नै छन् प्रिय स्थल। जे जे देख्छु सबै मेरा नेपालैमा छँदै थिए, उर्लेको भेल झैँ दौडी रैथाने किनै भए है। अलिकति कसैलाई मर्का पर्ला है, माफ गर्नुहोला। के फला उन्न नेपाली उर्वरा धरती भए, श्रम स्वदेशमा गर्ने पौरखी हात छन् भने। फोर्दा पहाडका ढुङ्गा निस्कन्छ सुनको ढिका, दही चामल नै बन्छन् निधार माथिका टिका। योग्यता दक्षता खुबी परिश्रम लगावले, नीति कानुन पैसाले कूट सम्बन्ध ध्येयले, छोडी स्वदेश अर्काको देश आफ्नै भने पनि भित्री असह्य पीडाले आत्मा भतभत पोल्छ नि। स्वदेश वा स्वधर्मै होस्, अन्तिम हो यो, स्वदेश वा स्वधर्मै होस् छोडी अर्को लिने गरे, रहन्न दृढता शक्ति रहन्छ राष्ट्रभावके। न राष्ट्र गौरवै हुन्छ न ठाडो शिर बन्दछ, नेपालीत्व रहे मात्र नेपालीपन बच्दछ, नेपालीत्व रहे मात्र नेपालीपन बच्दछ। अब यस्तै।
गुरुदेव, हजुर।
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 धन्यवाद।
प्लिज अगाडि बढौँ, मैले रोकेँ मात्रै।
ल ल, ठिक छ।
एकछिनपछि।
अब अलिकति फरक स्वादमा जाउँ जस्तो लाग्यो।
हुन्छ सर, फरक स्वादमा जाउँ होइन।
यस।
सँगसँगै साथीहरूको एउटा सानो निवेदन पनि आएको छ।
ल ल ल।
अब त्यो निवेदन चाहिँ म हजुरलाई निवेदन गरौँ है।
ल ल।
हजुर कवि त हुनुहुन्छ नै, कवि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, अध्येता हुनुहुन्छ, अध्यापक हुनुहुन्छ, सबै भइ नै हाल्यो। त्यो सँगसँगै समीक्षक पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ, सिद्धहस्त समालोचक हुनुहुन्छ।
हजुर। हजुर।
नेपाली साहित्यको समालोचनाको क्षेत्रमा यहाँको नाम छ, मान्छेहरूलाई चिन्छ।
हजुर। हजुर।
अहिलेको नेपाली कविता कसरी गइरहेको छ, कस्तो छ, यहाँलाई चाहिँ केही समय यसलाई पनि दिउँ कि भन्ने साथीहरूको निवेदन छ।
हजुर। हजुर।
यो मलाई पनि एकदम राम्रो लाग्यो, उचित लाग्यो निवेदन। कविता सँगसँगै एउटा कुनै समयमा चाहिँ छोटो छोटो समय यसको लागि छुट्याइदिनु होला है त।
हजुर। हजुर। ठिक छ। हजुर, हुन्छ, त्यो पनि गरौँला है त। अब अहिले म एक दुईवटा भनौँ।
हुन्छ। हुन्छ हुन्छ सर।
यो गजलतिर जाउँ है त अहिले एउटा।
हुन्छ हुन्छ, ए गजल गजब हुन्छ हजुर।
एउटा गजलतिर जाउँ। विषपान गरेर मरे कि यसै मरे, विषपान गरेर मरे कि यसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। गरिनौ दिलभित्र कि हाउ र भाउ केही, कुन काल पस्यो कि बिना सकसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। खुकुरी तरबार खुँडा न कतै चल्यो, गरिनौ नि गुहार भुतुक्क जसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। परलोक छुया दिलमा जसो जीवितै, उत हिंस्रक जन्तु थियो म त्यसै मरे, प्रिय आज तिमी थिएनौ र यसै मरे। कर के छ र दीप नबाल्नु चिहानमा, यो अन्तिम हो। कर के छ र दीप नबाल्नु चिहानमा, म त निश्चय मर्नु थियो र कसै मरे, विषपान गरेर मरे कि यसै मरे, प्रिय आज तिमी थिएनौ र यसै मरे। धन्यवाद।
वाह।
अब ठिक छ। त्यसपछि एउटा 2053-54 सालतिर लेखिएको एउटा गजल भन्छु अनि त्यसपछि त्यतातिर लागौँला है त।
हुन्छ सर, हुन्छ।
स्कुलको जीवन सकेर, कक्षा 10 को जीवन सकेर प्लस टूमा भर्ना हुने बेलाको जीवन हो। र स्कुलमा के कति ती वेशभूषा आदि गृह कार्य आदिका विभिन्न चक्करमा फँसेकाहरू कसरी स्वतन्त्र हुन्छन् भन्ने कुरालाई र अलिकति त्यतिखेरको चाहिँ अब सशस्त्र आन्दोलन पनि भइरहेको थियो र विद्यार्थीहरूलाई स्वतन्त्रताको पनि अनुभूति हुन्छ, त्यसलाई चाहिँ अलिकति देखाउन खोजिरहेको छु। यो मैले लेखेको उतिखेरै हो, तर चाहिँ के भने त्यसको ओरिजिनल पाइएन। मैले सोची सोची सकेसम्म त्यस्तै बनाउने प्रयत्न गरेको छु। अब जस्तो छ त्यो यहाँ पस्किन्छु म। धेरै अलि 45 53 सालतिरको हो जस्तो लाग्छ, 53-54 सालतिरको प्रवेश परीक्षा थियो। प्रवेश परीक्षामा म गार्ड थिएँ। यति चाहिँ छाया तपाईँहरूले लिइराख्नुहोस् है त। रूपभन्दा नाडी राम्रो, नाडीभन्दा घडी मैया। यो घडी मैया भन्ने चाहिँ के भने गजल हो। अब यसलाई चाहिँ यो धेरै चितवनमा चाहिँ साथीहरूले निकै मन पराउनु भयो। कतिजनालाई त कण्ठ पनि छ। मेरो जेठो छोराले कण्ठ पारेको छ अस्ट्रेलियामा। मेरो चाहिँ साडु दाईको छोरा सूर्य गौतमले कण्ठ पारेको छ। उनीहरूबाट मैले सुन्दाखेरि म दङ परेको हुँ। र त्यही चाहिँ मैले यहाँ भन्दैछु। रूपभन्दा नाडी राम्रो, नाडीभन्दा घडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। अब नेपाल बन्द नेपालमा कति हुन्छ त्यो यहाँहरूलाई चाहिँ अब पर रहेको छैन। त्यसैले खुम्चेका छन् वेशभूषा आदि अङ्ग झल्याक झुलुक, खुम्चेका छन् वेशभूषा आदि अङ्ग झल्याक झुलुक, यति हो र जिन्दगीको जिउनु पर्ने कडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया।
हजुर।
यी दिनमा वस्त्र होइन शस्त्र पो हो फ्याँक्नुपर्ने, यी दिनमा वस्त्र होइन शस्त्र पो हो फ्याँक्नुपर्ने, विचारको डुङ्गा चढ बिए एमए पढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। तिम्रा सामु शङ्खपुष्पी हिउँ चिनी सबै बेकार, तिम्रा सामु शङ्खपुष्पी हिउँ चिनी सबै बेकार, लाली गुराँस के को राम्रो राम्री तिमी बढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया।
वाह।
अब अन्तिम, डढेलो झैँ सल्किएको सौन्दर्यको राप ताप, कसो मरिएन सत्य त्यही रापले डढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया, रूपभन्दा नाडी राम्रो नाडीभन्दा घडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। धन्यवाद।
ठिक छ गुरुदेव, एकदम मजा लाग्यो।
अझै पनि अलिकति अगाडि बढौँ।
हुन्छ गुरुदेव, त्यो अलिकति नेपाली कविताहरूको अहिलेको स्थितिको बारेमा छोटो त्यो केही समय चाहिँ हजुरले त्यसलाई दिनुहोला। अरू हजुरको समय हो, हजुरको इच्छा।
ठिक छ। अब मैले पनि अब यसलाई चाहिँ अब अन्तिमतिर लैजान्छु। अब नवसिर्जना भन्ने एउटा चाहिँ छ, त्यो म छन्दको हो, पढिभरिहाल्छु। मबाट हुन्नन् नवसिर्जनाहरू, बाँकी रहन्छन् सब तिर्सनाहरू, न देशका निम्ति चढे म मौलो, न देशका निम्ति चढे म मौलो, नगर्न सक्ने हुति राख्छु नौलो।
हजुर।
पहाड बोकौँ सरीको जवानी, यी हाड बोक्दै सकियो कहानी, बोके नबोक्ने दुःख दर्द सारा, तिरे कहाँ खै दुधको र भारा। न गाउँ ताके न त देश हाँके, व्यर्थै रडाका दिनहुँ फलाके। न राष्ट्रको जर जर माथ तन्क्यो, धिक्कार सिद्ध्यो बलगाथ थन्क्यो। नातो छ के भन्नु र दुःख लाग्छ, छैनन् भनौँ जीवित तुल्य लाग्छ। हुँदा नि दुःखै नहुँदा नि दुःखै, अभावकै भाव पिजिए झैँ। अन्तिम, मबाट हुन्नन् नवसिर्जनाहरू, बाँकी रहन्छन् सब तिर्सनाहरू, न देशका निम्ति चढे म मौलो, नगर्न सक्ने हुति राख्छु नौलो। धन्यवाद।
धन्यवाद गुरुदेव।
अब फेरि एउटा अन्तिममा भनौँ है त,
हुन्छ सर, हुन्छ।
अन्तिममा भनौँ अनि त्यसपछि चाहिँ एउटा स्वस्थानी लहरो भन्ने एउटा हुन्छ, पहेँलो पहेँलो फुल्ने खालको।
त्यसको कविता भन्छु अनि त्यसपछि अन्त्य गरौँला है त।
हुन्छ।
स्वस्थानी लहरो फुल्यो र टहरो जीवन त आफै भयो, त्यो अज्ञान थियो स्वयं प्रकृतिका वात्सल्यले नै गयो। सिन्दुरे शुभवर्ण अङ्कित सयौँ ती फुलका हारले, गाह्रो गोठ र बार छन् ढकमकी सौन्दर्यका भारले। वर्षौँ यो हरियो भई घरभरि आनन्द सर्दै रह्यो, लाग्दै माघ फुलेर वैँस भरियो उद्दीप्त यसले गर्यो। बासन्ती नवरात्रको उदयको झ्याली यसैले पिट्यो, पाखामा वनमा र वृक्षतरुमा उद्यानमा झल्कियो। के थाहा छ लता स्वदेश अहिले सङ्कटले ग्रस्त छ, संसद भङ्ग भयो बिना जलदले पानी परी कुस्त छ। तेरो पोत विधान कुदरत सधैँ सम्मान्य श्रद्धेय छ, नेताको दृढ स्वार्थमा मुलुक नै टुक्र्याउने ध्येय छ। निस्वार्थी त समान यो भुवनमा देखिन्न अर्को तर, यस्तो दुर्गति हेर्न पाउनु कहाँ आयुष त हाम्रै घर। सत्ताले कति छक्कियौँ दमनले आक्रान्त भई आत्तियौँ, जालीका छल छद्मले नकचरा जस्तै भई पात्तियौँ। हाम्रो हुन्न विकास हुन्छ लुटको या फुट बा झुटको, हामी शोषित थियौँ भयौँ अझ हुने यो खेल हो कुटको। झुक्क्याई जनता कुनै मुलुकमा हट्दैन अन्याय कि, नाराले र विकारले शपथले बन्ला रखै जिन्दगी। जेलिन्छन् तसरी विचार दलका बोली छ दोधारमा, फेरिन्छन् नवमञ्जरी सरी कुरा हामी सधैँ मारमा। सत्तामा जति जो पुगे न दुधले नुहाएर आए कुनै, छैनन् चाणक्य कार्ल मार्क्स चतुरा देशै बचाउन् उनै। अन्तिम, नेताको नखरा तझै वरिपरि पर्खालमा टन्न छ, हेर्छन् नेत्र खुसी बनेर हँसिला यो देश धन्य छ। छन् भोका जनता जहाँ बुझ उनैमा भोटको रास छ, छोड्छन् खै त सुबास फुल तसरी धोका दिने ख्वास छ। ख्वाहिस छ भनेको हो। छैनन् छोड्छन् खै त सुबास फुल तसरी धोका दिने ख्वास छ। अब यो यसरी चाहिँ यो सिद्धियो। म दुई तिनवटा पद्य अरू भनौँ, यो फरक लयको। यो चाहिँ महेश सन्यास आश्रम देवघाटमा हरेक वर्ष मकर काव्ययामिनी भन्ने चाहिँ चल्छ।
हुन्छ सर, हुन्छ।
पौष मसान्तका राति मकर काव्ययामिनीको उत्सव छ। त्यही सिलसिलामा लेखेको एउटा समस्यापूर्ति जस्तै हो यो। यो पृथ्वी छन्दमा छ यो। पी दिवसको सुधा किरण साथ एकान्तमा, छपाकरसँगै लुटी सकल रात्रि आनन्दमा, पिएर मधुमादिनी प्रणय रागिणी कामिनी, फिरिनी कि सरिता बनी मकर काव्यकी यामिनी, फिरिनी कि सरिता बनी मकर काव्यकी यामिनी, बनी मधुरभाषिणी विभव भाव आस्वादिनी, उदात्त मृदुराग निर्झर झरी सरी नन्दिनी, झिकेर पिकहंस मञ्जुल निनाद सौदामिनी, फिरिनी कि रसिका बनी मकर काव्यकी यामिनी, कथा मधुर वर्षिणी अमृत कन्द रामायणी, पिएर जलशुद्ध शब्द सरिसार नारायणी, ससुन्दर धुरन्धर प्रथित भारती भामिनी, फिरिनी कि दयिता बनी मकर काव्यकी यामिनी। अन्तिम हो। महेश गुरुकुञ्जमा पुसर माघका माझमा, खुरुक्क कविता उठी हृदय खोल्न संसाझमा, सलिल नभबाट झैँ सलिल कृष्ण कादम्बिनी, फिरिन कि कविता बनी मकर काव्यकी यामिनी, फिरिन कि कविता बनी मकर काव्यकी यामिनी। धन्यवाद। यो भयो। अब एउटा चाहिँ फेरि एउटा अब अन्तिम सकौँ कि जस्तो लाग्यो मलाई।
हुन्छ गुरुदेव।
कविताको क्रम सकौँ अनि त्यसपछि चाहिँ अनि अरू चर्चा परिचर्चा गरौँला।
हुन्छ। साथीहरूले चाहिँ मन्त्रमुग्ध भएको कुराहरू जनाउनु भएको छ है गुरुदेव।
हजुर।
श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, सगुण प्रीतिका साथ राखी चरण सुस्तरी। श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, सगुण प्रीतिका साथ राखी चरण सुस्तरी। सकिनन् दिलमा बस्न लाख अर्चा गरे पनि, अर्चा माने पूजा, सकिनन् दिलमा बस्न लाख अर्चा गरे पनि, कविता बनिता उस्तै जति चर्चा गरे पनि, कविता बनिता उस्तै जति चर्चा गरे पनि।
हजुर।
धन्यवाद।